धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले संघीय सरकारलाई पत्र लेखेका छन्। उनले फोहोर व्यवस्थापनको माग गर्दै संघीय सरकारलाई पत्र लेखेका हुन्। आफ्नै लवजमा पत्र लेख्दै संघीय सरकारलाई साम्पाङले खत्रा लाग्नु पर्यो भनेका छन्। धरानको फोहोर मैला व्यवस्थापनको लागि सम्बन्धित सेनिटरी ल्यान्डफिल बनाउन अत्यावश्यक भएकोले योजनाको लागि पुग्दो पैसा हालिदिनु पर्यो। उनले पत्रमा लेखेका छन्, फोहोर जंगलमा फाल्दा व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको संख्या दिनानुदिन बढिरहेको छ। साथै फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। वर्षेनी सुक्खायाममा फोहोरमा आगो लागेर डढेलो लागेर बिजोक हुन्छ। तारघेरा लगाउन लाको वनका मान्छेहरू आएर डोजरले भत्काइदिए। उनले यस विषयमा पत्र पठाएकोमा अल्झाएर राखिएको गुनासो पनि गरेका छन्। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन गर्ने हो, कति वर्ष कोर्स हो? जनतालाई, देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रिया, अध्ययन नै अध्ययन मात्रै चाहिएको छ। लौन सरकार खत्रा लाग्नु पर्यो, उनले खानेपानी मन्त्रालयलाई सम्बोधन गरेर लेखिएको पत्रमा भनिएको छ। यस्तै उनले खानेपानीको समस्या समाधानको लागि पनि आग्रह गरेका छन्। उनले सप्तकोशी नदीबाट लिफ्टिङ गरेर पानी ल्याउने परियोजना सुरु गरिदिन भनेका हुन्।